के म यो पाकेको भट्टको खेत काट्न सकौँला त आधा घन्टामा? आज आफ्नो वेट भन्दा भारी उठाएर कम्मर नै मर्क्यो मेरो। सबैको लागि खाना बनाएर आफूले पनि खाना खाएर म अब अर्को काम गर्न जाँदैछु। बजैले मलाई दिनुभएको अर्को काम हो भट्ट काट्ने। पहाडघर गएर 2-4 दिन आरामले बसौँला भनेको त यता त झन् काममा काम थपिँदै गइरहेछ मेरो। काट्ने र बोक्ने साधन दुवै लगेर म अब खेततिर गइसकेँ। गाउँघरतिर अहिले सागसब्जीको सिजन पनि चलिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ अरूले लगाएको सागसब्जीहरू। 12 मिटर लम्बाइ र 5 मिटर चौडाइ खेतको पुरै भट्टहरू काट्नु पर्नेछ। एक एक गरेर अब मैले भट्ट काट्न सुरु गरिसकेँ। 10 मिनटमा मैले 25% भन्दा बढी भट्ट काटिसकेँ। कानमा ब्लुटुथ हालेर गाना फुल साउन्ड गरेर म मजाले काटिरहेको थिएँ, किनभने चाहिँ गानाले मेरो फोकस बढाउँछ एकदम। त्यति बेला मलाई पडोसीको बाँझको रुखमा काँक्राको बेला देखेँ। त्यहाँबाट दुईवटा हरियो काँक्राहरू मैले टिपेर खाइहालेँ। भिडियोबाट नै म पडोसीलाई एकदम सरी भन्न चाहन्छु, किनभने चाहिँ काँक्रा देखेर मुखमा पानी आयो, भोक पनि लागिरहेको थियो, त्यसपछि मैले खाइदिएको। आधा घन्टापछि पुरै भट्ट काटिसकेपछि भट्टलाई बाँधेर अब घर जाने पालो भयो। खेतदेखि 100 मिटर अगाडि पुग्दासम्म त मेरो पुरै खुट्टा हलिरहेको थियो। यो भारी 70-80 किलो भन्दा बढी होला। भारी बोक्ने काम कहिले पनि नगरेको हुनाले एकदमै गाह्रो परिरहेछ आज मलाई, तर के गर्ने, मजबुरी छ, गर्नु नै पर्ने भयो। बाजे खासै आजभोलि काम सक्नुहुन्न, त्यही भएर उहाँलाई सघाउनलाई यो कामहरू मैले गर्नु नै पर्नेछ। करिब 15 मिनटपछि घर पुगेर मलाई राहत मिल्यो। खानासाना खाएर त्यसपछि म आफ्नो कोठामा सुत्न गइहालेँ। भोलि अझै योभन्दा बढी भट्ट काट्नु छ मैले।